हेलो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज म हजुरहरूलाई यो काँक्राको बारेमा चाहिँ अलिकति जानकारी दिन चाहिँ गइरहेको छु। यो काँक्रामा चाहिँ 95% पानी भएकोले यो काँक्राले चाहिँ डिहाइड्रेट गराउँदैन। अनि यसले चाहिँ के अरे पानीको मात्रा बढी भएको हुनाले गर्दा चाहिँ ओजन पनि कम गराउँछ। अनि यसले चाहिँ पाचनलाई पनि धेरै राम्रो के अरे सहयोग गराउँछ। यसमा चाहिँ फाइबर पानी रहेकोले चाहिँ यसले अल्कालिन फुड चाहिँ के अरे दिन्छ। अनि यसले चाहिँ केशको लागि पनि धेरै फाइदा हुन्छ। यसमा भिटामिन सी पनि पाउँछ अनि फाइबर पाउँछ। त्यसले गर्दा चाहिँ यसले चाहिँ धेरै राम्रो काम गर्छ। अनि यो काँक्रा खाँदा चाहिँ तपाईलाई भोक चाहिँ लाग्दैन, वेट पनि कम गराउँछ। अनि यसले प्रेसरलाई पनि नियन्त्रण गर्दछ। के अरे ब्लड प्रेसरहरू हुन्छ नि, त्यसलाई पनि नियन्त्रणमा ल्याउँछ यो काँक्रा खानाले। र डायबिटिजहरूको लागि पनि एकदमै फाइदाजनक हुन्छ। त्यसले गर्दा यो क्यान्सर बिरामीको लागि पनि एकदमै उपयुक्त छ, राम्रो छ यो काँक्रा चाहिँ। तपाईहरू पनि यसरी नै सेवन गर्नुहोला। मेरो सर्ट युट्युब च्यानलमा चाहिँ हजुरहरूले लाइक र सब्सक्राइब पनि गरिदिनु होला र यस्तै ज्ञानवर्धक भिडियोहरू चाहिँ म समय समयमा चाहिँ निकालिरहेको हुन्छु। हस् त, धन्यवाद साथीहरू। म चाहिँ अहिले बिहानको समयमा मर्निङ वाक गरेर आएको छु। अनि अहिले चाहिँ यहाँनिर काँक्राको बारेमा चाहिँ अलिकति जानकारी चाहिँ मैले दिएँ। हस् त, धन्यवाद।